4-5 वर्ष अगाडि डिपिआर गरेको छ क्या यो मान्छेहरूले। यो अहिले गरे होइन नि त यो है। सारा सोझिकन आफू
यो रास्ता चाहिँ कहाँ भन्ने कुरो आयो क्या यहाँ।
तपाईँले आफै यहाँ पुल बनाउला ठाउँ खसालिदिनु।
पारी पनि झिक्दै हुन्छ गाडी साहब।
पुललाई लोड मात्र भयो क्या है।
त्यो पनि गइसक्यो यतापट्टि साइडबाट, अनि झन् त्यसले मान्छे हाल्ला भन्ने गाडी
यताबाट यो बिगाएको छ नि त मान्छेहरूले, यताबाट चाहिँ काट्नु पर्छ भनेर आफू तयार गर्नु।
यता एउटा पुल उता एउटा पुल जोड्नुपर्छ।
अनि यसलाई वैकल्पिक चाहिँ दस 4 अर्ब हुन्छ अरे, 10 अर्ब उसमा चाहिँ पुल बनाउँदाखेरि चाहिँ खोलामा चाहिँ ल्याएर हाल्छ नि, कङ्क्रिट ल्याएर ड्याङ ड्याङ ल्याएर त्यही सिस्टम हाल्नुपर्छ अरे क्या। यो कङ्क्रिट भन्छ क्या अरे। यहाँको आदेश आउनु पर्ने रे, अथवा के के गर्नुपर्ने रे, अथवा सोध्नु पर्छ अरे।
पत्रकार मित्रहरूले हालिदिइहाल्छ, सामग्री सञ्जालतिर पुगिहाल्छ नि।
गाडी हाल्नु नि भइसक्यो त्यो।
यत्रो आवाज आयो है, लौडे त्यस्तो मजाले। सबै त खुच्रो माटो हालिदियो कि भित्र त ढुङ्गा केही हालेको छैन कि,
सुक्खा धुलो माटो र ढुङ्गा मात्रै लर्पोको बाटो हेर्दै
ढुङ्गा मात्रै लर्को।
ढुङ्गा मात्र। बिहानको लम्बै खाल्टो भयो, बाटो टायर छिरेछ, त ढुङ्गाले हालिदिएर पेलिदिएर त अन्त गइहाल्यो।
खोलाको गोलो ढुङ्गा, खोलाको गोलो ढुङ्गा।
झर्छ क्या गाडी हाल्नु हुँदैन क्या।
यो फुलै रिक्स भयो क्या। अब यो त झर्छ क्या, कम लोड गाडी आउँछ यो बेला।
चेन त नछुने होला त्यो ऊ चाहिँ एउटा त ऊ चाहिँ छिन्न सक्।
यो तलै राख्नु लागि कहाँ राख्नु तलै बनाइदिनु
तलै थाक्रे धुनिले चाहिँ कनेक्सन टुट्दैन। अब आधार भयो पुग्यो, त्यो चाहिँ टुट्दैन। तपाईँले अहिले हाने फोटो भन्दा यो डेन्जर हुन्छ है।
यो लाइन काट्दै छैन, यो उसमा छोयो भने उस बेला फोन गरेँ।
त्यो फुच्काउन त समस्या होला जस्तो।
तलै फालिदिनु लाग्यो।
तल फाल्न त तलै लाग्यो हो, अब चेन फुस्काउनु पऱ्यो फेरि। डोरी फुच्का आएन कि अब डोरीमा अल्छी मान्छे तान्नु
त्यसपछि अनि माटो निकाल्नु पऱ्यो क्या। अनि त्यसपछि माथिपट्टि बरु सिमेन्ट हालेर हालेर पनि ब्लक बनाएर छोडिदिने, त्यसपछि तलको कोट्याउने अनि काम गर्ने। फिजिबल त हो, टेम्पोररी हो त।
ए हालेको माल त सबै झरेछ त यार। तल अडिने ठाउँ छैन, झर्ने माटो छ अनि माथिबाट हालिदिएर किन अडिने? टिपिआर 4-5 वर्ष गयो टिपिआर गरेको थियो क्या यो उनीहरूले। यो अहिले गरे होइन नि त यो, होइन? सारा सोझिकन आर्मी
यो रास्ता चाहिँ कहाँ भन्ने कुरो आयो क्या यहाँ।
तपाईँले आफ्नै यहाँ पुल बनाउन ठाउँ खचालिदिनु होला।
पारी पनि झिक्दै हुन्थ्यो भाइ साहब।
पुललाई लोड मात्र भयो क्या है।
त्यो पनि गइसक्यो यतापट्टि साइडबाट, अनि झन् त्यसले मान्छे हाल्ला भन्ने आधार गाडी
यतापट्टि चाहिँ दिइरहेको छ नि त यतापट्टि चाहिँ काट्नु पर्छ
यता एउटा पुल उता एउटा पुल जोड्नुपर्छ।
उनीहरूलाई वैकल्पिक चाहिँ जसको हिसाबले अर्को हुन्छ भने जसको हिसाबले पुल बनाउँदाखेरि चाहिँ यो खोलामा चाहिँ ल्याएर हाल्छ नि, कङ्क्रिट ल्याएर ड्याङ ड्याङ ल्याएर त्यही सिस्टम हाल्नु पऱ्यो क्या। यो कङ्क्रिट भन्छ क्या। अनि अब आदेश आउनु पर्ने रे अथवा के के गर्नुपर्ने रे,
पत्रकार मित्रहरूले यहाँ हालिदिइहाल्छ, सामग्री सञ्जाल पुगिहाल्छ नि।
गाडी हाल्नु हुन्न
यत्रो आवाज आयो है, लौडे त्यस्तो मजाले।
सबै त फुस्रो माटो हालिदिएको त भित्र त सुक्खा केही हालेको छैन कि,
सुक्खा धुलो माटो मात्रै ढुङ्गा मात्रै लर्को बाटो यार।
ढुङ्गा मात्रै लड्छ।
ढुङ्गा मात्र। बिहानको लम्बै खाल्टो भयो, बाटो टायर छिरेर, टायर छिरेर त ठुलो ढुङ्गाले हालिदिएर नि पेलिदिएर त अन्त गइहाल्छ।
खोलाको गोलो ढुङ्गा, खोलाको गोलो ढुङ्गा।
झर्छ क्या गाडी हाल्नु हुँदैन क्या।
यो फुलै रिक्स भयो क्या। अब
त्यो त झर्छ त्यहाँ
कम लोड गाडी आउँछ यो बेला।
सुरु जस्तो भएर मुनि त
चेन त नछुने होला त्यो उ चाहिँ एउटा त उ चाहिँ छिन्न सक्छ।
यो तलै राख्नु लागि कहाँ तलै बनाइदिनु होला।
भएको छैन। थाक्रे धुनिले चाहिँ कनेक्सन टुट्दैन। अब आज भोलि पुग्यो त्यो चाहिँ टुट्ने हो। तपाईँले अहिले हाने फोटोभन्दा यो डेन्जर हुन्छ है।
त्यसपछि अनि माथि निकाल्नु पऱ्यो क्या। अनि त्यसपछि माथिपट्टि बरु सिमेन्ट हालेर पनि ब्लक बनाएर छोडिदिने, त्यसपछि तलको कोट्याउने काम गर्ने। फिजिबल त हो, टेम्पोररी हो त।
ए हालेको माल त सबै झरेछ त यार। तल अडिने ठाउँ छैन, झर्ने माटो छ अनि माथिबाट हालिदिएर किन